Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को जियोमेट्रीको एक्सर्साइज 13.1 को लास्ट प्रब्लम सल्भ गर्छौँ। सो यसको क्वेसन हेरौँ। In the given figure, D is the midpoint of side BC of triangle ABC, E is the midpoint of AD, F is the midpoint of AB and G is any point of BD. Prove that triangle ABC is equals to 8 triangle EFG. So क्वेसनमा चाहिँ के भनेको छ भने यो गिभन फिगरमा चाहिँ D भनेको mid point of side BC, यो BC को मिड पोइन्ट चाहिँ यो D रहेछ। त्यस्तै गरी E भनेको चाहिँ मिड पोइन्ट अफ AD, यो AD को मिड पोइन्ट। त्यस्तै गरी F भनेको चाहिँ यो AB को मिड पोइन्ट र G भनेको चाहिँ एनी पोइन्ट अन BD, यो चाहिँ मिड पोइन्ट होइन, कुनै एउटा पोइन्ट अन यो side BD of triangle ABD। So अब प्रुभ गर्नुपर्नेछ यो ठुलो ट्रायङ्गल ABC जुन छ यो is equals to यो सानो ट्रायङ्गल EFG यहाँ जुन बनिएको छ यो 8 इन्टु 8 टाइम्स यो ट्रायङ्गल हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ। सो यसको सल्युसनमा जाउँ। सल्युसन हामीलाई गिभन के छ त? गिभन छ D, E and F are the midpoints of कुन त? D भनेको BC को मिड पोइन्ट हो अनि यो E भनेको AD को मिड पोइन्ट एन्ड F भनेको AB को मिड पोइन्ट, यहाँ रिस्पेक्टिभली लेख्नु पर्यो। अनि अर्को गिभन छ G is any point of BD। So यति कुरा चाहिँ हामीलाई क्वेसनमा गिभन छ। अब टु प्रुभ चाहिँ के गर्नुपर्ने? ट्रायङ्गल ABC भनेको 8 टाइम्स ट्रायङ्गल EFG हुन्छ भनेर प्रुभ गर्नुपर्ने। सो यसको लागि चाहिँ हामीले यहाँ के गर्छौँ, यो फिगरमा यो F जुन छ यो F र D पोइन्टलाई चाहिँ जोइन गरिदिन्छौँ यसरी एउटा स्ट्रेट लाइनले। सो यसरी F र D join गरेपछि हामीले यहाँ कन्स्ट्रक्सन गरेको छौँ भनेर पनि मेन्सन गर्नुपर्छ। सो कन्स्ट्रक्सनमा के लेख्न पर्यो? D and F are joined भनेर लेख्न पर्यो। सो अब चाहिँ प्रुफतिर लागौँ। सो यहाँ हाम्रो यो लाइन EF जुन छ यो भनेको चाहिँ यो BD सँग प्यारलल हुन्छ भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यो चाहिँ कसरी भन्दा यो E भनेको AD को मिड पोइन्ट हो, F भनेको AB को मिड पोइन्ट हो। सो एउटै ट्रायङ्गलको चाहिँ दुईटा साइडको यो मिड पोइन्टलाई यहाँ जोइन गर्दा के हुन्छ, यो भनेको यो अर्को साइड यो BD सँग चाहिँ प्यारलल हुन्छ। सो यो EF parallel to BD भनेर चाहिँ हामी यहाँ लेख्न सक्छौँ। सो फर्स्टमा लेखौँ EF parallel to BD हुन्छ भनेर। यो किन त? Since E and F are the midpoints of the sides AD and AB of triangle ABD. So E र F भनेको चाहिँ midpoints of side AD र AB of triangle ABD हो। सो यो मिड पोइन्टलाई जोइन गर्दा चाहिँ यो भनेको यो अर्को साइड BD सँग प्यारलल हुन्छ। त्यस्तै गरी अब सेकेन्ड नम्बरमा यो ट्रायङ्गल ABD जुन छ यो भनेको हाफ अफ ट्रायङ्गल ABC हुन्छ, किन भन्दा D भनेको मिड पोइन्ट अफ BC छ। सो यो AD भनेको के हुन्छ, यो ट्रायङ्गलको मिडियन हुन्छ। सो अब यो मिडियनले के गर्ने भयो, यो ट्रायङ्गल ABC लाई चाहिँ बाइसेक्ट गर्ने भयो। सो यहाँ दुईटा ट्रायङ्गल बनेको छ, ट्रायङ्गल ABD र ADC। यो भनेको के हुने भयो, इक्वल इन एरिया हुने भयो। सो ABD भनेको हाफ अफ ट्रायङ्गल ABC हुने भयो। सो यो कुरालाई हामी यहाँ स्टेटमेन्ट 2 मा लेख्छौँ, triangle ABD is equals to half of triangle ABC।
यो किन त? Since median AD bisects triangle ABC। अब अर्को यहाँ हेरौँ फिगरमा, यो ट्रायङ्गल EFD जुन छ, यो हामीले FD लाइनलाई जोइन गरिसकेपछि यहाँ एउटा ट्रायङ्गल बन्छ EFD। So यो ट्रायङ्गल र अर्को ट्रायङ्गल छ EFG, यो ट्रायङ्गल चाहिँ के हुने भयो त? इक्वल इन एरिया हुने भयो, किनभने यहाँ भर्खर हामीले स्टेटमेन्ट 1 मा चाहिँ यो EF र BD line चाहिँ प्यारलल छ भनेर लेखेको छौँ। So between the same parallels अनि अन the same base EF मा बनेको यो दुईटा ट्रायङ्गलको एरिया के हुने भयो त? इक्वल हुने भयो। यो भनेको चाहिँ हामीले यो च्याप्टरको थ्योरम 4 मा पढेको अनुसारको भयो। सो यहाँ नम्बर 3 मा चाहिँ triangle EFD is equals to triangle EFG हुने भयो, सिन्स यो कहाँबाट? थ्योरम 4 अनुसार। अब फोर्थ स्टेटमेन्टमा चाहिँ यो ट्रायङ्गल ADF जुन छ, यो triangle ADF equals to half of triangle ABD हुन्छ, किन भन्दा यो F भनेको मिड पोइन्ट हो। सो यो मिड पोइन्ट र यो D point join गर्दा यो भनेको के हुने भयो? यो ट्रायङ्गल ABD को मिडियन हुने भयो। सो यो मिडियन DF ले चाहिँ ट्रायङ्गल ABD लाई बाइसेक्ट गर्दा यो ट्रायङ्गल AFD भनेको हाफ अफ ट्रायङ्गल ABD हुने भयो। सो यसलाई हामी स्टेटमेन्ट 4 मा लेखौँ, triangle ADF is equals to half of triangle ABD। यो किन त? Since median DF bisects triangle ABD। So अब स्टेटमेन्ट 5 को लागि फिगरमा हेरौँ। सो हामीले चाहिँ यो ट्रायङ्गल AFD भनेको हाफ अफ ट्रायङ्गल ABD हुन्छ भनेर भर्खरै लेख्यौँ। अब त्यस्तै गरी ट्रायङ्गल यो EFD हेरौँ। यो ट्रायङ्गल EFD भनेको हाफ अफ ट्रायङ्गल ADF हुन्छ। यो किन त? किनभने यो AD साइडको मिड पोइन्ट भनेको E हो। सो यो FE भनेको ट्रायङ्गल AFD को मिडियन हुन जान्छ। सो यो मिडियन FE ले चाहिँ यो ट्रायङ्गल AFD लाई बाइसेक्ट गर्छ। सो यो हाम्रो ट्रायङ्गल FED जुन छ यो भनेको हाफ अफ ट्रायङ्गल AFD हुने भयो। सो यसलाई हामी अर्को स्टेटमेन्टमा लेख्छौँ। अब यहाँ triangle EFD is equals to half of triangle ADF हुने भयो। किन त? सिन्स यसमा पनि मिडियनले बाइसेक्ट गरेको कारणले median FE bisects triangle ADF। अब स्टेटमेन्ट 6 मा जाउँ। यसमा चाहिँ के हुने भयो त? अब फिगरमा हेर्नु पर्दैन, यसमा चाहिँ हामी स्टेटमेन्ट यो 3, 4 अनि 5 मा हेर्छौँ। यसबाट चाहिँ triangle EFD is equals to half of triangle ADF हामीले यहाँ लेखेको छौँ। सो यो ट्रायङ्गल EFD भनेको यो इक्वल्स टु ट्रायङ्गल EFG हुन्छ भनेर स्टेटमेन्ट 3 मा हामीले प्रुभ गरिसकेको छौँ। त्यस्तै गरी यो ट्रायङ्गल ADF भनेको हाफ अफ ट्रायङ्गल ABD हुन्छ भनेर स्टेटमेन्ट 4 मा प्रुभ गरेका छौँ। सो यो ट्रायङ्गल EFD लाई अब ट्रायङ्गल EFG ले हामी रिप्लेस गर्छौँ यहाँ यो स्टेटमेन्टमा। सो ट्रायङ्गल EFD को ठाउँमा ट्रायङ्गल EFG लेख्न सक्छौँ किनकि यो इक्वल्स टु ट्रायङ्गल EFG हुन्छ। Is equals to यो 1/2 चाहिँ एज it is छ, अनि यो ट्रायङ्गल ADF जुन छ यो ट्रायङ्गल ADF भनेको त हाफ अफ ट्रायङ्गल ABD हुन्छ। सो ट्रायङ्गल ADF लाई चाहिँ हाफ अफ ट्रायङ्गल ABD भनेर हामी यहाँ लेख्न सक्छौँ। यो चाहिँ कहाँ कहाँबाट आयो त? फ्रम स्टेटमेन्ट 3, 4 अनि 5 बाट, 3, 4 एन्ड 5 बाट। सो यो तिनवटा स्टेटमेन्टबाट हामीले अर्को नयाँ स्टेटमेन्ट बनायौँ। अब स्टेटमेन्ट 7 मा हेरौँ। यसमा चाहिँ triangle EFG is equals to के हुने भयो? 1/2 into 1/2 into triangle ABD जुन छ यो ट्रायङ्गल ABD भनेको फेरि के छ? हाफ अफ ट्रायङ्गल ABC छ। सो यसमा हामी फेरि यो ABD लाई चाहिँ यो स्टेटमेन्ट 2 बाट हाफ अफ ट्रायङ्गल ABC भनेर यहाँ रिप्लेस गरिदिन्छौँ। सो यहाँ लेखौँ triangle EFG is equals to 1 by 2 into 1 by 2 into triangle ABD भनेको स्टेटमेन्ट 2 बाट के छ 1 by 2 into triangle ABC छ। यो भनेको सिन्स फ्रम स्टेटमेन्ट कुन कुनबाट भयो त 2 र 6 बाट भयो, 2 एन्ड 6 बाट भयो। सो यहाँ triangle EFG is equals to 1 by 2 into 1 by 2 into 1 by 2 भनेको 1 by 8 triangle ABC हुन्छ। Therefore यहाँबाट triangle ABC is equals to यो 8 लाई यता ल्याउँदा के हुन्छ 8 times triangle EFG आउँछ। Hence proved, जुन चाहिँ हामीलाई क्वेसनमा प्रुभ गर्नु भनेर दिएको कुरा यसरी चाहिँ प्रुभ हुन्छ। सो यसरी हामीले एक्सर्साइज 13.1 को लास्ट प्रब्लमलाई पनि सल्भ गरिसकेको छौँ। सो यसरी नै हामीले यो च्याप्टरमा पढेको थ्योरमहरूलाई युज गर्दै चाहिँ यो च्याप्टरमा आउने टाइपको प्रब्लमहरूलाई हामी सल्भ गर्न सक्छौँ अथवा यसमा आउने प्रुफ द्याटहरूलाई चाहिँ प्रुभ गर्न सक्छौँ। सो यहाँबाट चाहिँ हाम्रो च्याप्टर सकिन्छ भने हामी नेक्स्ट भिडियोबाट चाहिँ नेक्स्ट च्याप्टर स्टार्ट गर्छौँ।